बिर्सुला, कसरी बिर्सुला। गाउँदै गीत आऊ यतै सारी, किन बस्यौ छोएला झै गरी। गाउँदै गीत आऊ यतै सारी, किन बस्यौ छोएला। जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरे, तिमी त माया गर या नगर, जनम जनम मेरे, जसलाई कहिले पाउँदिन। नमस्ते, म गायक तथा सङ्गीतकार सागर बिरही। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ Goal Media online television. Subscribe, like, comment गर्न नभुल्नुहोला। Thank you.
नमस्कार दर्शकबिन, गोल मिडिया अनलाइन टेलिभिजनको कार्यक्रम सङ्गीत छहारीमा प्रस्तुतामा अशोक ओली परिवर्तन। दर्शकबिन, आजको श्रृङ्खलामा हामी गायक सङ्गीतकार सागर बिरहीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम हेरेर साथ दिनुहोला। सागरजी, यहाँलाई स्वागत छ कार्यक्रम सङ्गीत छहारीमा।
धन्यवाद अशोकजी। विशेष गरी यो गोल मिडिया हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता जसले गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुन्छ, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ यति बेला?
एकदमै सन्चै छु।
आजभोलि समय कसरी सदुपयोग भइराखेको छ यहाँको?
विशेष त मेरो समय यी सङ्गीतकै सिलसिलामा हो होइन। विशेष गरी पछिल्लो क्रममा मैले एरेन्जको कामलाई अलिकति निरन्तरता दिइरहेको छु। एरेन्जको काममा अलिक व्यस्त पनि छु। त्यसले गर्दाखेरि सङ्गीत प्लस स्टुडियो रेकर्डिङ, त्यसपछि यता एरेन्जतिर यो तिनवटा पाटोलाई सँगसँगै म्युजिक भिडियो निर्माण, यो चारवटा पाटोलाई सँगसँगै लगिरहेको छु। अलिक व्यस्त व्यस्तै छु।
हामी सुरुवातको चरणमा यहाँले 2067 सालमा बजारमा ल्याएको र धेरै दर्शकको मन जित्न सफल भएको गीत सम्झना छ भन्दै हामी दर्शकहरूलाई सुनाउन चाहन्छौँ यति बेला।
ठिक छ, यो गीत मैले 67 सालको मेरो सुरुवात जस्तै भन्नुपर्छ। मैले हातमा सुनको चुरा पहिलो एल्बम होइन मेरो रेकर्डिङको हिसाबले, त्यसपछि म आफैले गाएको गीत, तर धेरै श्रोता दर्शकले म आफूलाई पनि साङ्गीतिक धरातलमा एउटा कलाकारको भूमिका निभाउन ठुलो प्रेरणा दिने गीत हो यो। त्यसैले गर्दा पनि मलाई यो गीतको धेरै माया लाग्छ। थोरै सुनाउन चाहन्छु। हे नभन्दिनु खुसी यो खुसी त एकान्तमा भेटेर उसित सम्झना छ भन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। यस्तो खालको थियो।
यो सिर्जना कस्तो अवस्थामा हुने गर्दछ? तपाईँले जसरी यो सम्झना छ भन्दै धुरो धुरो रोइरहने मायाले रोइरहेछ नभन्दै भनेर जुन गीतबाट त अभिव्यक्त गर्नुभएको छ, त्यसैले यो सिर्जना गर्ने जो अवस्था अर्थात् त्यो परिस्थिति यो केले प्रभाव पार्छ सिर्जनामा?
यस्तो हुन्छ। अब त्यो हुन त अब कलाकारको आफ्नो आफ्नो अनुभव हुन्छ होइन। एउटा साहित्यकारले साहित्य लेखनमा एउटा समुद्रभित्र डुबेर समुद्रभित्रका हिराहरू खोज्छ भने एउटा कलाकारले पनि त्यही हो। सकेसम्म हामी कलाकारहरू कुनै पनि कथाको भित्री रहस्य के छ भनेर बुझ्ने कोसिस गर्छौँ। मैले जीवनमा केही कुराहरू भोगेका कुराहरूलाई प्रस्तुत गर्ने कोसिस गर्छु जहिले पनि। अब हुन त म तनहुँ जिल्लाको त्यो लोकगीतको खानीमा जन्मेको मान्छे, तनहुँ जिल्लामा विशेष गरी रोदीभित्र गाइने गीतहरूमध्ये पर्छ यिनै पनि। त्यसमा पनि यसलाई थोरै लयात्मक र सँगसँगै कलात्मक बनाइएको मात्रै हो, तर यो एउटा संस्कृतिभित्रको गीत हुन् होइन। मैले चाहिँ जहिले पनि सिर्जना गर्दाखेरि हुन्छ, अब हामी गाउँ पाखा मेलापात गर्दाखेरि कसैको माया प्रेममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा परेका कुराहरूलाई होइन गीत मार्फत प्रस्तुत गर्ने कोसिस हो यो। मैले त्यो बेलामा साँच्चै म काठमाडौँ बस्दाखेरि जब आफूले माया गरेको मान्छे गाउँमा हुँदाखेरिको सम्झना स्वरूप मैले यो गीत बनाएको थिएँ। अनि जब म उसको हुन सक्दिनँ त्यसपछिको भावहरू छन् यसमा होइन।
एकअर्का बिचमा टाढिएर बस्दाखेरिको क्षणहरूको विषयान्तरलाई उठाइएको गीत छ। त्यसले गर्दा यो गीतहरू आफ्नो परिस्थिति बस पनि बन्छन्, कतिपय कुरा कतिपय भोगाइमा पनि बन्छन्, कतिपय काल्पनिक पनि हुन्छन्। तर मैले कति धेरै जसो गीतहरू मेरो आफ्नो भोगाई सँगसँगै मैले काल्पनिक रूपमा यसलाई भोगाइसँग मिसाएको छु। त्यसले गर्दा पनि
जस्तो मानिसहरूले फरक फरक पेसा रोज्ने गर्दछन्, तपाईँ कसरी यो साङ्गीतिक यात्रामा आइपुग्नु भयो यसरी?
हजुर। अशोकजी, म त यो क्षेत्रमा म आफैले पनि अप्रत्याशित रूपमा आएको हो। यो क्षेत्रमा मैले सोचेको पनि थिएन म आज गीत सङ्गीतले मेरो सबै गाँसबास कपास चल्छ भनेर मैले कल्पना नै गर्न सक्दैन थिएँ। म काठमाडौँमा विशेष त म पढ्न आएको, एसएलसी पास गरेपछि म पढ्न भनेर आएको मान्छे। मैले 2-4 वर्ष पढाइलाई पनि थाती राख्नु पऱ्यो होइन। हुन त म अहिले धेरै उच्च शिक्षा धेरै हासिल गर्न त पाइनँ, तैपनि मैले निरन्तर रूपमा गीत सङ्गीतलाई नै मुख्य पाटो बनाएर हिँड्नु पऱ्यो। तर बिचमा मैले काठमाडौँ आइसकेपछि मैले स्पष्ट ढाँट्न हुँदैन, मेरो श्रोता भनेकै मेरो भगवान् हुनुहुन्छ। मलाई दर्शक श्रोता जस जसले मलाई कलाकारहरू जस जसले माया गर्नुहुन्छ उहाँहरू सबैलाई मेरो यथार्थबारे मैले भन्नैपर्छ। म सुरुमा आउँदाखेरि काठमाडौँमा भात खानको लागि यो क्षेत्रमा पसेको थिएँ। जुन बेला सजिलो के थियो भने दोहोरी साँझ थियो। काठमाडौँमा हत्तपत्त जागिर खान पाउन गाह्रै थियो त्यो बेलामा होइन। मैले सजिलो पेसा भएको कारण मसँग थोरै अलिकति झुकाव भएको कारणले पनि मैले दोहोरी साँझमा प्रवेश गरिसकेपछि मैले दोहोरी साँझभित्रबाट मेरो साङ्गीतिक यात्राको सुरुवात गरेको। त्यो सँगसँगै मैले आफ्नो करियर पनि डेभलप गरेँ मैले।
जस्तो तपाईँ 67 सालमा औपचारिक रूपमा साङ्गीतिक यात्रा सुरु गरेर अहिले अगाडि बढ्दै गर्दा सागर बिरही भनेर जुन देशमा एउटा फरक अलिक फराकिलो परिचय बनाउन सफल हुनुभएको छ, यहाँले अहिलेसम्म कतिवटा गीत निकालिसक्नुभयो?
हजुर अशोकजी, म 67 सालमा त मैले धेरै प्रगति गरिसकेको थिएँ। त्योभन्दा अगाडि मेरो सुरुवात भनेको मेरो काठमाडौँ यात्रा म 2062 को अन्तिममा काठमाडौँ आएँ। 63बाटै मैले गीत गाउन थालेपछि नै मेरो साङ्गीतिक यात्रा सुरुवात।
जस्तो यहाँले
त्योभन्दा अगाडि पनि मैले पोखरामा नै गीत रेकर्ड गरेको थिएँ, माया नमार भन्ने। त्यो मेरो एकदमै त्यो बाल्यकालको नबुझ्दो एकदमै अनुभव, काँचो अनुभव मात्रै थियो। मैले त्यो चिजलाई त्यो एल्बमलाई चाहिँ मैले प्राथमिकता दिँदैन, किनकि मैले त्यहाँभित्र धेरै गर्नुपर्ने कुराहरू थियो, तर त्यो नपुगेका चिजहरू धेरै थिए। त्यसले गर्दाखेरि मैले 8 कक्षा पढ्दाखेरि नै एल्बम पनि निकालेको थिएँ कि। मेरो साङ्गीतिक सुरुवात त मेरो पहिल्यैदेखि भएको थियो, तर मैले चाहिँ आधिकारिक रूपमा साङ्गीतिक यात्रा चाहिँ मेरो 2063 सालबाट निरन्तर दोहोरी साँझमा काम गर्दै जाँदाखेरि भएको हो होइन। लगभग मैले 67 सालमा आएपछि मैले व्यावसायिक रूपमा काम सुरु गरेँ। मैले त्यो 67 सालमा मेरो सङ्गम डिजिटल प्रालि नामक संस्था।
जस्तो 67मा तपाईँ व्यावसायिक रूपमा आइसकेपछि तपाईँको गीतहरू जुन हिट भएको र श्रोताहरूको माझमा अलिकति जुन सागर बिरही भनेर नाम चिनाउन सफल भएको 67मा होइन।
हजुर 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 हजुर।
यति बेला हामी दर्शकबिनलाई तपाईँले जुन गाउनुभएको गीत मध्येबाट कुनै एउटा सालैजो गीत हामी दर्शकबिनलाई सुनाउन चाहन्छौँ।
मैले 67मै मैले त्यो सङ्गम लोक भिसिडी नामक एल्बम निकालेको थिएँ। त्यो बेलामा मैले त्यही सङ्ग्रहभित्र नै यो गीतलाई सम्मिलित गरेको थिएँ, माथिरेबाट भोटे लामा झऱ्यो। त्यसपछि मैले धेरै सालैजोहरू बनाएँ, गाएँ पनि होइन। तर मलाई जहाँसम्म आजसम्म धेरै श्रोता दर्शकले मलाई त्यो गीतले चाहिँ चिन्नुहुन्छ। थोरै म सुनाउन चाहन्छु। हो माथिरैबाट भोटे लामा झऱ्यो, सालै जो काँधैमा त्रिशूल, काँधैमा त्रिशूल, हो नौलो र माया चिन जानै भयो, सालै जो कसरी बिर्सुला, कसरी बिर्सुला। गाउँदै गीत आऊ यतै सारी, किन बस्यौ छोएला झै गरी। गाउँदै गीत आऊ यतै सारी, किन बस्यौ छोएला झै गरी। यो गीत थियो 2067 सालको।
जसरी जुन यो गीतहरू माया प्रेम र यो उकाली ओह्राली मेलापात गर्दै गर्दा आफूले फिलिङसम्म रहेर मैले चाहिँ गीत गाउँदै गरेको भन्ने तपाईँले अभिव्यक्त गर्नुभएको छ। यसरी जुन गीत सङ्गीतमा सफलता हासिल गर्दै गर्दा तपाईँ एउटा सेलिब्रेटी चिनिँदै गर्दा तपाईँले श्रोता दर्शकको माया पाउने कुरा त छँदैछ, त्यसमा पनि तपाईँलाई जुन गर्लफ्रेन्डहरूको प्रेमिकाहरूको कतिको चाहिँ प्रस्ताव आउँथ्यो, तपाईँ त्योतिर कतिको लगाव हुनुहुन्थ्यो, झुकाव कतिको थियो?
अब यस्तो हुन्छ, अब सिर्जनाको पाटो त्यो एउटा पाटो रह्यो भने अर्को पाटो त्यो अब मन पराउने पार्ने कुरा आफ्नो ठाउँमा छ होइन। तर मलाई अहिलेसम्म मेरो सिर्जना साँच्चै नै तपाईँको सिर्जना मन पर्यो भनेर मेरो लागि मरिहत्ते गर्ने चाहिँ खासै मैले अहिलेसम्म भेटेको छैन होइन। तर धेरै हुनुहुन्छ मेरो सिर्जनाहरू, तपाईँको सिर्जनामा अन्य कलाकारको भन्दा धेरै भावुकता हुन्छ अनि धेरै भास्ट हुन्छ। तपाईँको सुन्दाखेरि हामीलाई हाम्रो जीवनसँग हामीले भोगाइसँग मिल्ने हुन्छ भनेर धेरैजना हुनुहुन्छ त्यस्तो त होइन। तर उहाँहरूले साँच्चै तपाईँको बरु उहाँहरूले के भन्नुहुन्छ भने तपाईँ राम्रो हुनुहुन्छ होइन, मेरो व्यक्तित्वको बारेमा उहाँहरूले प्रशंसा चाहिँ गर्नुहुन्छ, तर तपाईँको गीतको फ्यान हो, तपाईँलाई एकदम मन पराउँछ भन्ने चाहिँ मैले अहिलेसम्म भेटेको छैन।
जस्तो मैले जोड्न खोजेको प्रश्न, जस्तो तपाईँले जुन यो माया प्रेम बसाल्ने क्रममा, यो प्रेम बस्ने क्रममा तपाईँ यो आफ्नो एउटा करियर बनाइसकेपछि तपाईँको प्रेम बसेको थियो या चाहिँ तपाईँले पहिल्यैदेखि त्यो माया प्रेमतिर पनि समय दिनुभएको
होइन, यस्तो छ, मैले प्रेम भन्ने कुरा चाहिँ म चाहिँ आफूले आफूलाई कसरी मूल्याङ्कन गर्छु भने त्यो बेलामा म गाउँमा छँदाखेरि म रमाइलोमा हिँड्थेँ होइन। हाम्रोमा त अब त्यो नाटक भन्ने हुन्छ होइन, विशेष गरी नाटकको रूप दिन्थ्यो। रातिमा केटाकेटीहरू जम्मा हुने अनि नाच्ने होइन, यस्तो खालको हुन्थ्यो। त्यो बेलामा चाहिँ म त्यति विश्वासी पात्र थिएँ कि त्यो गाउँभरिका सबै चेलीबेटीहरू मेरो विश्वासमा पठाउँथे कि, अनि सबैको कोर्डिनेसन गरेर म हिँड्थेँ होइन। त्यो हिसाबले चाहिँ म त्यति विश्वासी थिएँ त्यो बेला। मलाई त्यो माया प्रेम भन्ने कुरा मेरो नजरमा परेन। म जब काठमाडौँ आइसकेपछि मेरो फेरि कस्तो परिवार हो भने सानोमै विवाह हुन्छ होइन, सानोमै विवाह भयो सबै परिवारकै, मेरो दाइ दिदीदेखि लिएर मेरो आमा पनि 12 वर्षमा विवाह गर्नुभएको होइन।
थियो? जस्तो मैले तपाईँलाई जोड्न खोजेको कुरा, अब तपाईँको जुन एउटा रमाइलो ठट्यौली गीत, अब चोरी बिरालो पल्क्यो गीत छ होइन, तपाईँको त्यो चोर बिरालोसँग मेल खान्थ्यो प्रेमले या चाहिँ अलि फरक थियो?
हजुर।
मैले अलिकति रमाइलो जोड्न खोजेँ।
अनि यस्तो त्यो विषयमा चाहिँ कस्तो हुँदो रहेछ भने अब एउटा कुरा प्रेम भनेर त्यस्तो डिपली प्रेम चाहिँ भएन, तर रहर चाहिँ लाग्थ्यो। साथीभाइ सबै गर्लफ्रेन्ड बनाएर हिँड्दाखेरि मलाई चाहिँ रहर लाग्थ्यो होइन। अनि साथीभाइसँग ल जाऊँ फलाना गाउँमा जाऊँ भन्ने जाने होइन। त्यसपछि सबैले गर्लफ्रेन्ड लिएर बस्थे, म चाहिँ एक्लै हुन्थेँ, फर्किने बेलामा एक्लै हुन्थेँ कि प्रायः जसो। अनि त्यसपछि ती अनुभवहरू होइन, अर्को कुरा कहिलेकाहीँ अब फलानुसँग नाम जोडेर होइन त्यस्तो कुराहरू चाहिँ हुन्थ्यो। त्यो सिलसिलामा कतिपय कुराहरू त्यो बढी जसो बनावटी पनि छन्, कतिपय कुरा यथार्थ पनि छन् होइन। चोर बिरालो पल्क्यो विशुद्ध रूपमा एउटा मनोरञ्जनात्मक गीत हो। त्यसमा चाहिँ मैले धेरै कुराहरू कतिपय आफ्नै भोगाइहरू पनि हुन्छ नि, कहिलेकाहीँ अब रोदी बस्न जाऊँ भन्ने अनि तरुनीकोमा जाने अनि तरुनीहरूले नपुत्याएपछि एक्लै भइने कुराहरू होइन। अब अथवा कहिले चाहिँ उसको अब दाईहरू बाउहरूले डिस्टर्ब गर्ने कुराहरू त्यसमा प्रस्तुत गरेको छु। लगभग त्यो एउटा खालको त्यो उमेरको भोगाइ हो कि त्यो।
हामी यति बेला दर्शकबिनलाई चोरी बिरालो पल्क्यो यो गीत छोटो सुनाउन चाहन्छौँ।
तिम्रा बाउले जहिले नि धपाउने, तिमीले बुढो मैले स्वास्नी तिमीले पहिला पाउनु।
मैले स्वास्थ्य
हे तिम्रा बाउले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पहिना पाउने, ढल्क्यो आदि बैसा ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, आजैदेखि तिम्रो घरमा चोर बिरालो पल्क्यो। यस्तो टाइपको गीत हो यो। धेरै गीतहरू छन्, मैले आफैले पनि कहिलेकाहीँ आफ्ना गीतहरू बिर्सिरहेको हुन्छु होइन। बजारमा म्युजिक सुन्दाखेरि अनि शब्दहरू सुन्दाखेरि मैले बनाएको जस्तो लाग्छ, अनि पुरै सुनेपछि बल्ल मात्रै धेरै काम गर्दाखेरि कहिलेकाहीँ दिमाग पनि त्यो डाइभर्ट भइरहेको हुन्छ होइन। त्यसले गर्दा मैले धेरै नै गीतहरू भुलिरहेको हुन्छु।
अब कामको व्यस्तता सँगसँगै धेरै क्षेत्र कभर गर्दा आफैले गाएको गीतहरूलाई पनि समय दिन अलिकति गाह्रो हुन्छ, एउटै दिमागले धेरै काम गर्दा।
त्यो पनि होला सायद।
र यसरी तपाईँ कलाकार जुन एउटा खालको गायक सँगसँगै एरेन्जर गरेर अगाडि बढ्नु भएको छ, यसरी जुन म्युजिक भिडियोमा पनि समय दिएको कुराहरू पनि गर्नुभएको छ यहाँले, खास यसरी यो धेरै क्षेत्रहरूमा समय दिँदा कस्तो हुन्छ, समय व्यवस्थापन गर्न या चाहिँ कतिको सङ्घर्षशील?
अब यस्तो हुँदो रहेछ, मैले चाहिँ अशोकजी, मैले जिन्दगीमा एउटा मात्रै पाठ सिकेको के भने जीवनमा अहिलेको समय भनेको मल्टी ट्यालेन्ट समय हो। यो समय भनेको सकेसम्म नयाँ चिज राम्रो चिज धेरै गर भनेर म आफूलाई चाहिँ उभ्याउँछु। यहीँ त म हिजो एउटा दोहोरी साँझमा सीमित एउटा जागिर खाएर होइन, दोहोरी साँझमा गायकको भूमिका मात्रै निभाएर बस्दा पनि बाँचेकै थिएँ।
तर मैले आफूलाई त्यो ठाउँ मात्रै रहन राख्न चाहिनँ, किनभने म समय परिस्थिति अनुसार चल्दै समयको बहावसँगै नयाँ नयाँ रूपहरूसँग खेल्दै नयाँ नयाँ प्रविधिसँग खेल्दै हिँड्ने मान्छे। अब हिजो 67 सालमा कम्पनी स्थापना गरेँ, त्योभन्दा अगाडि म दोहोरी साँझको ओनर पनि भएर काम गरेँ, एउटा दोहोरी साँझभित्र एउटा सीमित कलाकार भएर पनि काम गरेँ होइन। काम गर्दाखेरि मलाई के लाग्थ्यो भने मेरो काम गर्ने स्किल भनेको मैले डेभलप गर्नुपर्छ भन्ने मान्यता राख्ने म। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले आधुनिक पाटोतिर हात हालेँ होइन, आधुनिक सङ्गीत पनि गरेँ। त्यो पनि बिस्तारै धेरै श्रोता दर्शकले माया गरिदिनु भयो, धेरै कम्पनी कलाकारसँग नजिक रहेर काम गर्न पाएँ। त्यसपछि मैले बिस्तारै विभिन्न विधाका गीतहरू, यहाँ विधागत रूपमा एउटा मात्र विधा एउटा कलाकारले अपनाएको देख्छु, तर मैले चाहिँ सबै विधालाई एकचोटि प्रयोग गरेर हेरौँ न के हुन्छ भन्ने हिसाबले म प्रयोगात्मक क्षमतामा भरपर्ने आफूलाई विश्वास राख्ने मान्छे। मैले प्रयोग गरेर हेरेका क्षेत्रहरू सालेजोदेखि लिएर कौडादेखि लिएर अन्य विविध क्षेत्रहरूमा हात हालेँ। लगभग मलाई लाग्छ मैले सबै क्षेत्रहरूलाई न्याय गरेको छु जस्तो लाग्छ मलाई।
जस्तो यदि समय दियो र आफूले हिक्मत गर्यो, योजना बनायो भनेपछि सबै क्षेत्रतिर पनि कभर गर्न सकिनेछ भन्ने यहाँको अनुभवले बतायो।
त्यो पनि भयो। अर्को कुरा सिप, थोरै कुरा ज्ञान पनि लिनुपर्छ। मलाई त किन के कारण सजिलो थियो भने मैले एउटा दोहोरी साँझमा काम गरिरहँदाखेरि मलाई दोहोरी साँझले धेरै कुरा सिकायो, वाद्यवादनदेखि लिएर अब हुनसक्छ अब त्यो हाम्रो संस्कृतिभित्र नपरे पनि हामी हिन्दी गीत गाउँछौँ, दोहोरी साँझभित्र हिन्दी गजलहरू गाउँछौँ होइन, विभिन्न खाले गीतहरू गाउँछौँ। त्यसले गर्दाखेरि मलाई त्यो विभिन्न पाटोमा हात हाल्ने मौका चाहिँ त्यसरी मिल्यो, त्यसरी मैले चाहिँ काम सिक्ने मौका पाएँ। त्यसले गर्दा त्यो सिपलाई यतातिर गीत सङ्गीतमा प्रयोग गर्ने मौका पाएँ। त्यसले गर्दा पनि मलाई सजिलो भयो।
अहिले यसरी मल्टी ट्यालेन्ट देखाउनुपर्छ भन्ने एउटा मान्यता बनाएरै एउटा आइडियोलोजी स्थापना गरेर अगाडि बढ्ने एउटा महान सपना देख्नु भएको छ। हामी यसले पनि नयाँ पुस्तालाई एउटा प्रेरणा प्रदान गर्नेछ यो आशा गर्दछौँ। र यसरी सागर बिरही भनेर नेपाली गीत सङ्गीतको क्षेत्रमा फराकिलो परिचय बनाउँदै गर्दा तपाईँले यो प्रेरणादायी रूपमा कसलाई सम्झनुहुन्छ?
हुन त अशोकजी मेरो आजसम्म गुरु सङ्गीतको गुरु भनेर चाहिँ हुनुहुन्न होइन, होला अब 2-4 दिनमा कसैसँग ज्ञान लिएँ होला, तर मैले एकदमै उहाँहरूको सिपलाई मैले आज फलो गरेर म उहाँकै सिप अनुसार अगाडि बढेको चाहिँ छैन। मैले त्यो चाहिँ घमण्ड गर्दिनँ, किनकि म कहिलेकाहीँ त्यो कुराहरूमा अपुरो चाहिँ खड्किन्छ होइन, अभाव चाहिँ खड्किन्छ मलाई। तर मैले चाहिँ जति सिकेको छु म आफै स्व अध्ययन घरमै बसेर यी टेक्नोलोजीहरूदेखि लिएर अनि विभिन्न साधनहरू छ होइन, बजाउने वाद्यवादकहरू, त्यो सबै साधनहरू चाहिँ म आफै घरमै बसेर मैले जे मेरो काँचो अनुभवले जसरी जसरी गर भन्छ त्यसरी गरिरहेको छु अहिलेसम्म। तर मैले गीत सङ्गीतको गुरु भनेर म जहिले पनि भन्ने गर्छु, मभन्दा अग्रजको श्रोता हुँ, श्रोताको पनि म एउटा कलाकारिता एउटा विद्यार्थी बन्ने कोसिस गर्ने मान्छे। म जहिले पनि मेरा अग्रज जसले गीत सङ्गीतको धरातल टिकाइरहनु भएको छ उहाँहरू सबैलाई मैले गुरु मानेर अगाडि बढिरहेको छु। मलाई कखरा सिकाउने गुरु चाहिँ हुनुहुन्न।
जुन खालको एउटा देखेर जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नै कोसिसले प्रेरणादायी रूपमा सङ्घर्ष गरेर अगाडि बढेको कुराहरू यहाँ अभिव्यक्त गर्नुभएको छ र यसले अन्य नयाँ स्रष्टाहरूलाई पनि यो सङ्घर्ष गर्यो भने जुन एउटा खालको बाटो पत्ता लाग्ने रहेछ, सफलता पाइनेछ भन्ने खालको प्रेरणा मिलोस्, हामी यो कामना गर्छौँ।
Thank you sir.
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र यति बेला यहाँले धेरै आधुनिक गीतहरू लेख्नु भएको छ र ती गीतहरूमध्ये जुन यहाँलाई मनपर्ने आधुनिक गीत दर्शकहरूलाई सुनाउन चाहन्छु यति बेला।
मैले थुप्रै गीतहरू मैले आधुनिकमा सङ्गीत गर्न थालेपछि मैले थुप्रै गीतहरू सिर्जना गरेँ। धेरै श्रोता दर्शकले रुचाइदिनु पनि, जस मलाई सागर बिरही भनेर एउटा खालको धरातल दिएको व्यावसायिक पाटोबाट मलाई अलिकति सफलता मिलाएको भनेकै आधुनिक पाटोले हो। मैले दोहोरी गीत त पहिल्यैदेखि गाउँथेँ, तर दोहोरी गीतहरूभन्दा पनि मलाई पछिल्लो क्रममा अलिकति मेरो व्यावसायिक पाटो मोड दिएको, मलाई आज यो ठाउँमा पुर्याउने भनेको आधुनिक सङ्गीत हो। त्यसले गर्दाखेरि मैले पहिलो एल्बम जुन अत्याधिक चर्चामा पनि रह्यो, मलाई व्यावसायिकताबाट उठाउने एउटा ठुलो खुड्किलो पनि बन्यो, जसलाई कहिले पाउँदिनँ म उसकै माया धेरै, जुन गीत स्वरूपराज आचार्य त्यसै गरी अन्जु पन्तले गाउनुभएको थियो, त्यो गीत छोटो गाउन चाहन्छु। जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरे, तिमी त माया गर या नगर, सम्झना मेरै जसलाई कहिले पाउँदिन म। यो गीत मेरो सुगम सङ्गीतको पहिलो शुभयात्रा जस्तै थियो। मैले यो गीतबाट सुरुवात गरेको थिएँ र पहिले मैले भर्खरै मात्रै रेकर्डिङको काम सकेको छु। केही समयमा भिडियोमा तयारी गरिरहेको छु, भिडियोको तयारी गरिरहेको छु। त्यो गीत थोरै सुनाउन चाहन्छु। मेरो मुटु आज बिरामी पर्दा हो, मेरो मुटु आज बिरामी पर्दा, तिम्रो काखमा हुन पाइन, तिमीसँगै रुन पाइन, तिम्रो काखमा हुन पाइन, तिमीसँगै रुन पाइन, मलाई माफ गर, मलाई माफ गर। यो विशुद्ध वियोगात्मक गीत हो, वियोगान्तमा आधारित गीत हो। यो गीत भर्खर रेकर्ड सकिएको छ, म आफैले गाएको छु। लेडिजको भोकल पनि हाल्ने तयारीमा रहेको गीत छ। आशा छ मलाई अन्य गीतहरू जस्तै यो गीत पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु।
हामी गोल मिडिया अनलाइन टेलिभिजन कार्यक्रम सङ्गीत सहारीको अन्तिम अन्तिम चरणमा छौँ र अब हामी कार्यक्रममा बिदा हुनुपर्ने हुन्छ। आजको यो श्रृङ्खलामा आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रम सङ्गीत सहारीमा आफ्नो समय दिनुभएकोमा गायक सङ्गीतकार सागर बिरहीलाई हामी कार्यक्रम सङ्गीत सहारीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
विशेष गरी मलाई पनि, विशेष गरी सम्पूर्ण यो गोल मिडिया, त्यस्तै गरी छहारी सङ्गीत छहारी टिमप्रति आभारी छु। किनभने मलाई मेरो कार्यकक्षमै आएर तपाईँहरूले यति ठुलो समय हैन, यति ठुलो अवसर मेरो लागि खर्चिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरी नेपाली गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोता, जसले गीत सङ्गीतलाई मुटु सम्झेर आजसम्म टिकाइरहनु भएको छ, यहाँहरू सबैप्रति हार्दिक नतमस्तक र आभार प्रकट गर्न चाहन्छु। जसले गीत सङ्गीतको आजसम्म अग्रणी भूमिका निभाइरहनु भएको छ, उहाँहरू सबै सम्पूर्ण गुरुजनप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। राम्रा गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रा गीत सङ्गीतलाई प्रश्रय दिनुहोस्, नराम्रा गीत सङ्गीतलाई प्रश्रय नदिनुहोस्। त्यो गीत सङ्गीतहरूमा हाम्रो संस्कृतिभन्दा फरक छन् भनेर त्यसलाई तिरस्कार गरिदिनुहोस् भन्न चाहन्छु। विशेष मेरो आग्रह नै यही हो।